कानुन बन्यो भनेर कानुनले चाहिँ आफै आफै बोल्दै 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 त हिँड्दैन, फेरि सबै मान्छेले पढ्दै पढ्दै पनि हिँड्दैन। कानुनी भाषामा के भनिन्छ भने कानुनी ज्ञान अक्षम्य हुन्छ भनिन्छ, अथवा मैले जानिन भनेर कसैले मलाई कानुनमा के थियो भन्ने जानिन भनेर अपराध गर्छ भने पनि त्यो क्षम्य हुन्न भनिन्छ।
गैर दलित कहाँ गएर चाहिँ नि ल ठिक छ भनेर बाहिर बरन्डामा अथवा चाहिँ बैठकमा बसालेर सँगै साथीहरूसित खानपान त गर्नुहुन्छ, किचनमा लगेर आमाका अगाडि सँगै बसेर अनि त्यो खान्छौँ कि खान्नौँ। हाम्रा गैर दलित दिदीबहिनीहरू हाम्रा जाँदाखेरि चिया पकाएर ल्याउनु बहिनी भनेर हामीले भन्दा हाम्रै आमाहरूले हाम्रा बाउहरूले खानुहुन्छ कि खानुहुन्न भन्ने समस्या चाहिँ अझै बाँकी छ।
वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने भनेको छ। भनेपछि संविधानको प्रस्तावनाले नै के भन्यो भने अब नेपालमा कुनै पनि जातका आधारमा, कुनै पनि लिङ्गका आधारमा र जातीय छुवाछुतका आधारमा कुनै पनि भेदभावजन्य कार्य गर्न पाइने छैन भनिसकेपछि यो अपराध हो।
ढिक्कमुनि राखेको ऐ खानेकुरा देखाउनु भएन, उहाँले व्याख्या गर्नु भएन, मलाई चित्त बुझेन। दलितलाई उता एउटै थालमा दाल भात तरकारी एकै ठाउँ हालेको, अलि ढिक्कमुनि राखेको, गैर दलितले पुरै चाहिँ यस्तो घेरा हालेर चाहिँ प्रत्येक कटौरीमा विभिन्न आइटम राखेको र चाहिँ नि एकदम चाहिँ टेबलमा बसेर ढिक्कामाथि बसेको हैन, त्यस्तो विभेद गरेको त्यो व्यवस्था र त्यो सोचले हो।
अब मुक्ति समाज जस्तोले, नेकपा एमाले जस्तो पार्टीले गर्न पर्ने के हो भने यो कानुन छ, यसो गर्न पाइन्न भनेर जनचेतना अभिवृद्धि गर्नुपर्छ र कानुन कार्यान्वयन गरी दण्डहीनताको अन्त्य गर्नुपर्छ। के मैले के गर्दाखेरिमा उसले अपमानित महसुस गर्ने रहेछ भन्ने कुरा गैर दलित वर्गले बुझ्न जरुरी छ। र फेरि राजनीतिले किन बुझ्न जरुरी छ भने राजनीति भनेको सबै नीतिहरूको मूल नीति राजनीति होइन। राजनीतिमा परिवर्तन नभइकन हामीले बाहिर जति कुरा गरे पनि त्यो मुख्य नीति बन्न सक्दैन, देशको नीति परिवर्तन हुन सक्दैन। भनेपछि राजनीतिक दलहरूमा पनि दलित समुदायप्रति हेर्ने व्यवहार र बनेका ऐन कानुन कार्यान्वयनको प्रतिबद्धता भयो भने चाहिँ बल्ल परिवर्तन हुन्छ भनेर यसरी ल्याउन खोजेको हो। जातीय विभेद तथा छुवाछुत जन्म, जात र जातिका आधारमा हुने भेदभाव तथा छुवाछुत जन्य व्यवहार हो, जो चाहिँ अवैज्ञानिक पनि छ, अमानवीय पनि छ। यो चाहिँ दुईटै हो। अलिकति म जुद्ध सरले इतिहास भन्नुभयो, नदोहोऱ्याइकन थोरै इतिहासमा जान चाहन्छु। विश्वमा पहिलोचोटि चाहिँ गोरा मान्छेले, गोरा व्यक्तिहरूले चाहिँ काला व्यक्तिहरूलाई गर्ने भेदभाव, रङको आधारमा गर्ने भेदभाव, गोराहरूले काला व्यक्तिहरूलाई चाहिँ किनबेच गर्ने, काममा लगाउने, ओछार पोछार गर्ने, यो विरुद्ध चाहिँ 1960 मार्च 21मा दक्षिण अफ्रिकाको सार्पभिल्लेमा हजारौँ जनाको जुलुस प्रदर्शन भएको थियो, जसको प्रतिनिधित्व अगुवाई चाहिँ नेल्सन मण्डेलाले गर्नुभएको थियो। सरकारले आन्दोलन दबाउन खोज्दाखेरिमा चाहिँ 69 जनाको चाहिँ प्रदर्शनकारीको मृत्यु भएको थियो। त्यति बेला के लाग्यो भने सरकारलाई यो आन्दोलन चाहिँ दमन गरिसकेपछि अन्त चाहिँ कुरा उठ्दैन भन्ने लाग्यो। तर कुरो त्यस्तो भएन, अरू देशमा पनि भयो, त्यहाँ पनि भयो, जसले गर्दाखेरिमा चाहिँ यो विश्वव्यापी रूप लियो र संयुक्त राष्ट्र सङ्घले नै 1967 देखि चाहिँ 21 मार्चलाई अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गर्यो। संयुक्त राष्ट्रसङ्घको सन् 1963 नोभेम्बर 20 को सभाबाट सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने प्रस्ताव 1904 सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्र पारित भयो। 4 जनवरी 1969 देखि चाहिँ यो लागू भएको देखिन्छ। अब त्यो वर्षदेखि यो वर्ष गन्दा जति वर्ष भयो मनाउन लागेको त्यति वर्ष भयो। नेपालमा सन् 1970 जनवरी 30मा चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्रलाई अनुमोदन गरिएको थियो। 1 मार्च 1971 अर्थात् नेपाली मितिमा चाहिँ 2027 साल फागुन 17 गतेदेखि चाहिँ यो नेपालमा लागू भएको थियो। जातीय विभेद विरुद्ध नेपाल, अब नेपाल आफूले चाहिँ के गर्यो त भन्दा जति बेला सन् 1960 अर्थात् 2016 सालमा दक्षिण अफ्रिकामा रङ्गभेद विरुद्धको आन्दोलन चलिरहेको थियो, त्यति बेला नेपालमा प्रजातन्त्र स्थापना भएको 9 वर्ष पुगेको थियो।
2007 सालमा प्रजातन्त्र आयो भनेको जनताकै शासन चाहिँ त्यति बेला थियो। विक्रम सम्वत 2020 सालमा राजा महेन्द्रले चाहिँ नयाँ मुलुकी ऐन कार्यान्वयनमा ल्याए। त्यति बेला चाहिँ उनले जातीय विभेद गर्न पाइँदैन भनेर जातीय विभेद विरुद्धको ऐन चाहिँ त्यति बेला पारित गरे। तर ऐन त पारित भयो, त्यससित सम्बन्धित खास कामहरू चाहिँ भएन। कति बेला मात्रै कुरा गर्न थाल्यो भने जति बेला बहुदलीय प्रजातन्त्र आयो 2046 सालमा, त्यसपछि मात्र विभेद विरुद्ध नागरिक स्तरबाट बहस हुन थाल्यो। त्यो अघिसम्म चाहिँ नागरिकहरूले बहस गर्न पाउँदैनथे। त्यसपछि पहिलो प्रजातान्त्रिक संविधान जो चाहिँ 2047 सालमा जारी भयो र त्योभन्दा पनि अझ आधुनिक चाहिँ 2062-63 को आन्दोलनपछि अन्तरिम संविधान बन्यो। त्यसले चाहिँ जातीय छुवाछुत तथा भेदभाव अन्त्यको घोषणा गर्यो संविधान तह नै। दलित समुदायलाई राज्यका विभिन्न निकायमा जनसङ्ख्याको आधारमा आरक्षण र प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ भनेर पनि अन्तरिम संविधान मार्फत व्यवस्था भयो। 2063 जेठ 21 गते प्रतिनिधि सभाद्वारा नेपाललाई छुवाछुत मुक्त राष्ट्र पनि घोषणा गरियो। अब के भयो भन्दा 2068 सालमा आएर जातीय भेदभाव तथा सजाय कसुर ऐन 2068 जारी भयो र अहिलेसम्म पनि कार्यान्वयन छ। यसको संशोधन भइसकेको छ 75मा आएर। सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा दण्डनीय हुने र पीडितले क्षतिपूर्ति पाउने व्यवस्था त्यसमा गरिएको छ। अब यो मैले अघि अपराध हो, जातीय छुवाछुत प्रथा कुप्रथा हो कि अपराध हो भनेको थिएँ। अब जातीय विभेद विरुद्ध त्यसलाई कसुर हुने गरी सजायको व्यवस्था गरिसकेपछि त्यसलाई चाहिँ अब अपराध हो भनेर सम्बोधन गरियो भने अबको नागरिकमा चाहिँ यो अपराध गर्न हुन्न भन्ने मानसिकताको विकास हुनेछ। नत्र भने फेरि हामी रूढिवादी पुरातन भन्न थाल्यो भने पुरानै चलन राम्रो थियो कि भनेर फेरि त्यहाँ घोत्लिन थाल्छौँ। यो परिवर्तन आउन्न, यो चाहिँ अपराधमै हामीले चाहिँ घोषणा गरिनुपर्छ। 2072मा संविधान जारी भयो। संविधानको मौलिक हकको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18मा समानताको हक, धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40मा दलितको हकको व्यवस्था गरियो। संवैधानिक राष्ट्रिय दलित आयोगको पनि व्यवस्था भयो। संविधानकै अझ प्रस्तावना नै हेर्ने हो भने पनि प्रस्तावनामा के लेखिएको छ भने वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने भनेको छ। भनेपछि संविधानको प्रस्तावनाले नै के भन्यो भने अब नेपालमा कुनै पनि जातका आधारमा, कुनै पनि लिङ्गका आधारमा र जातीय छुवाछुतका आधारमा कुनै पनि भेदभावजन्य कार्य गर्न पाइने छैन भनिसकेपछि यो अपराध हो। सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा लिएर दण्डनीय हुने र पीडितले क्षतिपूर्ति पाउने व्यवस्था गरिनुपर्छ भनेर पनि संविधानमै उल्लेख भएको हुनाले यो अब सबैको विषय बन्न पुगेको हो। म फेरि त्यही विषयमा आएँ, छुवाछुत कुप्रथा कि अपराध? अब छुवाछुत कुप्रथा होइन, अपराध हो। किनभने छुवाछुत अपराध गरे बापत, अब ऐनमा के लेखेको छ भने छुवाछुत अपराध गरे बापत जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन र ऐन 2075मा 3 महिनादेखि 3 वर्षसम्म कैद सजाय र 50,000देखि 2 लाखसम्म जरिवानाको व्यवस्था छ भनेर जरिमाना सहित ऐनमा छुवाछुत अपराध गरे बापत भनेर लेखिसकेपछि अब हामीले पनि यो पहिलेदेखि चलेको, चल्दै आएको, भन्दै आएका गलत व्यवहार यसमा चाहिँ हामी टेक्न भएन। यो जसले जे गरेको भए पनि अपराध हो। अपराध गर्नेलाई कानुनी कारवाही गर्ने ठाउँसम्म लैजाने व्यवस्था चाहिँ हामीले लागू गर्नुपर्छ। कम्तीमा राजनीतिक दलहरूले त्यो हिम्मत देखाउनु भयो भने चाहिँ यो सुधार हुन सक्छ भन्ने लाग्छ। के गर्न पर्ला त भन्दा कानुनको व्यापक प्रचार प्रसार गर्नुपर्छ। कानुन बन्यो भनेर कानुनले चाहिँ आफै आफै बोल्दै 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 त हिँड्दैन, फेरि सबै मान्छेले पढ्दै पढ्दै पनि हिँड्दैन। कानुनी भाषामा के भनिन्छ भने कानुनी ज्ञान अक्षम्य हुन्छ भनिन्छ, अथवा मैले जानिनँ भनेर कसैले मलाई कानुनमा के थियो भन्ने जानिनँ भनेर अपराध गर्छ भने पनि त्यो क्षम्य हुन्न भनिन्छ। तर हामीले कानुन कस्तो बन्यो भनेर पढ्ने चलन त छैन।
अझ अहिले त लोकतन्त्र आयो। लोकतन्त्र भनेको नागरिक प्रतिनिधिले ऐन बनाउने भयो भने पनि त्यसको मैले यस्तो बनाएँ भनेर प्रचार गर्ने चलन पनि छैन। यसले गर्दाखेरिमा कहाँ के बन्यो, कता कागजमा के लेखियो मान्छेलाई थाहा हुन्न। अब मुक्ति समाज जस्तोले, नेकपा एमाले जस्तो पार्टीले गर्न पर्ने के हो भने यो कानुन छ, यसो गर्न पाइन्न भनेर जनचेतना अभिवृद्धि गर्नुपर्छ र कानुन कार्यान्वयन गरी दण्डहीनताको अन्त्य गर्नुपर्छ। के गुनासो आउँछ भने समाजमा र कानुन कार्यान्वयन गर्ने प्रहरी अदालतमा यो दलहरूका फोन आउने र लबिङ गर्ने कुराले गर्दाखेरिमा चाहिँ ओहो यो मुद्दा लिनदेखि लिएर कार्यान्वयन प्रक्रियामा समस्या छ भन्ने कुरा धेरै सुनिन्छ। त्यो एमालेबाट हुन भएन, अरू पार्टीमा नहुनका लागि पनि हामी चाहिँ अगाडि लाग्न पर्यो। किनभने आफूले आफ्नालाई पहिला प्रश्न उठायो भने बल्ल अरू पार्टीका लागि चाहिँ उठाउन सकिन्छ।
पार्टी र यो मुक्ति आन्दोलनमा लागेका साथीहरू उहाँहरूका बीचमा संयुक्त कार्यक्रम गर्ने भनेर चाहिँ भन्नुभयो। मलाई निकै खुसी पनि लाग्यो। कहिले जातीय आन्दोलनमा लागेका साथीहरू मात्रै हुने, कहिले पार्टीको मात्रै कार्यक्रम हुने, स्पेसल दुईटाको बसालेर छलफल नहुने चाहिँ अवस्था। र अमृताजीले हामी सबैले अवलम्बन गर्ने विषयवस्तु सबैले कसरी यसलाई अगाडि बढाउँदाखेरि अहिलेको जति विभेद छ त्यो विभेदलाई डाउन गर्न सकिन्छ भनेर भन्नुभयो। त्यसलाई फेरि दोहोऱ्याएर भनिरहन पर्छ भन्ने मलाई लाग्दैन। मैले तपाईँहरूका बिचमा भन्ने पनि गरेको छु, हामीले जे भोगेका छौँ विगतमा त्योभन्दा धेरै हिसाबले हामी सफलता प्राप्त गरेका छौँ, हामी धेरै अगाडि बढिसकेका छौँ। तर पनि सन्तुष्टि हुने बेला अझै आएको छैन, सन्तुष्ट हुने अवस्था अझै आइसकेको छैन। धेरै मतलब अरू कारणहरू रहल पहल छँदैछन्। हामी छोइछिटो हाल्ने अवस्थाबाट सँगै बसेर खाने, कतिपय मान्छेहरूले सँगै बसेर खाने, घरमा आउजाउ गर्ने परिवेश त सिर्जना गऱ्यौँ, तर एक आपसमा छोराछोरीहरूको विवाह बन्धन गरिदिने अथवा पूजा आजामा आगमन समान रूपमा गरिदिने अथवा सबै परिवारले, कतिपयले हामी सुरु गऱ्यौँ सँगै बसेर खान, तर सबै परिवारले मान्छौँ कि मान्दैनौँ? गैर दलित कहाँ गएर चाहिँ नि ल ठिक छ भनेर बाहिर बरन्डामा अथवा चाहिँ बैठकमा बसालेर सँगै साथीहरूसित खानपान त गर्नुहुन्छ, किचनमा लगेर आमाका अगाडि सँगै बसेर अनि त्यो खान्छौँ कि खान्नौँ? हाम्रा गैर दलित दिदीबहिनीहरू हाम्रा जाँदाखेरि चिया पकाएर ल्याउनु बहिनी भनेर हामीले भन्दा हाम्रै आमाहरूले हाम्रा बाउहरूले खानुहुन्छ कि खानुहुन्न भन्ने समस्या चाहिँ अझै बाँकी छन्। त्यो विषयसित जोडिँदाखेरि हामी यो आन्दोलनमा अझै यसलाई परिष्कृत गर्नुपर्छ भनेर अगाडि लागेको सन्दर्भ र हामीलाई अलिकता बिजेको, हामीले चाहेको कुरा अझै भएको छैन भन्ने चाहिँ सन्दर्भ हामीलाई लागेको छ। मैले अलि अस्ति नै एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, हाम्रो रवि सेन्चुरीले एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कतिपय साथीहरूले त्यसमा कमेन्ट पनि गर्नुभयो, मलाई प्रमुख अतिथि बोलाउनु भएको थियो। मैले के भनेको थिएँ भने यो जुन मान्छेहरूका बीचमा विभाजन गरियो, उचनिचको कुरा गरियो, यो मान्छेको उत्पत्तिदेखि होइन, यो त अस्ति भर्खर हो। वर्ण व्यवस्थाको खेतीपातीको सुरु भएपछि, श्रमको शोषण सुरु भएपछि यो सुरु भएको हो, हामीले त महसुस गर्छौँ। तसर्थ सिङ्गो यो जीवन र जगत, यो ब्रह्माण्ड, यो पृथ्वी कसरी उत्पत्ति भयो, प्राणी जगत कसरी भए, यहाँको वनस्पति कसरी बन्यो, पानी कसरी भयो, ठोस जमिन कसरी भयो, त्यसको उत्पत्तिदेखि लिएर प्राणीहरू सुरुवात हुँदै तस मानव अहिलेसम्म आउँदाखेरि सिङ्गो यो श्रृङ्खला कसरी अगाडि बढ्यो, यो विषय भनेको दर्शन हो। त्यो दर्शनसित जोडिएर हामी अध्ययन गरौँ। रविजी लगायतका साथीहरू त अलिकता यहाँ बाबुरामजी पनि हुनुहुन्छ आज यहीँ, रविलाई त मैले आज देखेको छैन, यो बुटोलको भएर होला। लगायतका पढेका मान्छेहरूले दर्शनको क्लास चलाउँ भनेर भनेको। यो दर्शन भनेको यति भास्ट हो कि यो कम्युनिस्ट पार्टी यहाँ लाग्दै त अलिअलि त्यो दर्शन जान्दै बुझ्दै सुन्दै कतिपय ठाउँमा क्लास पनि दिँदै आइयो, तर अझै सिक्नै पर्छ। त्यस्तो विषय हो।
दर्शनको विषयको क्लास हामी चलायौँ भने वास्तवमा दलितहरूको बीचमा कमजोरी के छ, मानसिक रूपमा मनोवैज्ञानिक असर के परेको छ, गैर दलितको मानसिकता के परेको छ भनेर हामीले त्यसलाई विश्लेषण गर्न सक्छौँ। अब यो कालाको कुरा समेत जोड्दाखेरि आज अन्तर्राष्ट्रिय दिवस समेत भएको सन्दर्भमा एउटा घटना सुनाउँछु म तपाईँलाई। माओवादीको द्वन्द्वका बेलामा त्यो द्वन्द्व खतम हुँदै तस अनमिन भन्ने एउटा संस्था अन्तर्राष्ट्रिय रूपमा विशेष गरेर पश्चिमाहरूको पहलमा हामी कहाँ आयो र त्यो अनमिन हुँदै कार्टर सेन्टर लगायतका कतिपय अन्तर्राष्ट्रिय संस्थाहरूका मान्छे हामी कहाँ आउँदा रहेछन्। तिनीहरूले पार्टीका मान्छेलाई भेट्ने, के भेट्ने आदि इत्यादि गर्ने यो सन्दर्भ हुँदो रहेछ। अनि दुई पटकसम्म तिनीहरू तीन पटकसम्म मसँग गए। म पार्टीको प्रमुख हुन्थेँ भैरवामा, पार्टी कार्यालयमा मेरो टाइम लिएर तिनीहरू जाने। अब प्रत्येक पटक तिनै पालि जाँदाखेरि दुईजना विदेशी दुईजना नेपाली भएर जाने। विदेशीले अङ्ग्रेजीमा कुरा गर्ने, उनीहरूले चाहिँ नेपालीमा मलाई सम्झाउने र मैले जवाब दिएपछि फेरि भन्ने। त्यस्तो गर्दै गर्दै गए। अलिकता चाहिँ माओवादीको कुरा, अलिकता हाम्रो कुरा गर्दै गर्दै तेस्रो पटक उनीहरूले अलिकता आएर हामीलाई जातीय हिसाबले भड्काउन खोजिएको, विशेष गरेर जनजाति, दलित र कतिपय सन्दर्भमा हामीलाई त्यो उच्च निचको विभेद भएर हामीलाई भड्काउन खोजेको र हामी कहाँ त्यो चाहिँ शान्ति स्थापना नहोस् भन्ने आशयका कुरा ल्याए। त्यहाँबाट मलाई अलिअलि रिस पनि उठ्यो। त्यहाँबाट मैले के भने भने हामीले अमेरिका पनि देखेका छौँ, इतिहास पढेका छौँ नदेखे पनि, हामीले युरोप पनि देखेका छौँ, हामीले अफ्रिका पनि देखेका छौँ। युरोप र अमेरिकामा जति दासहरूलाई दबाउने दास प्रथाको चरम चुलीको अवस्था हामीले पढेका छौँ र त्यहाँ थियो। जति कालाहरू विरुद्ध गोराहरूले गरिने अन्याय जति थियो, तिमीहरूले हामीलाई पाठ सिकाउनु पर्दैन। तिमीहरूले त्यो इतिहासबाट माथि उठ र हामी कहाँ जातीय हिसाबले उक्साउनु भन्दा पनि यहाँको शान्ति स्थापना गर्दाखेरि तिमीहरूको भूमिका के हुन्छ त्यो पृष्ठभूमिबाट हामीसित डिलिङ गर भने मलाई अलिकता झोँकै पनि चलेको छ, तिनीहरूको चलेछ, तिनीहरूको के खाइया थियो र म बोलन्जेन त नेपालीमा बोलेँ, उनीहरूले नेपाली बुझ्दा रहन्छन् भन्ने बुझेँ। उनीहरूको मुखाकृतिमा कुनै चाहिँ त्यो मनोभाव देखिएन। पछि ती नेपालीहरूले उनीहरूलाई त्यो भनेपछि तिनीहरूका राता पिरा भए अनार हेर परेछ भने त्यसपछि त्यो अनमिन भन्ने के अरे कार्टर सेन्टर भन्नेका मान्छे म कहाँ फर्केर आएन। यस्तो अवस्था चाहिँ अन्तर्राष्ट्रिय रूपमा हो। मान्छेहरूले अलिकता उचाल पछार गर्ने र के गर्ने गर्छन्, तर त्यसो भन्दाखेरि हामी कहाँ समस्या छैन भन्ने विषय होइन। मैले के भन्छु भने जति हामीले सफलता प्राप्त गरेका छौँ त्यो सफलताको जगमा उभिएर रहेका समस्या समाधान गर्न एमालेकै जिम्मा हो। फेरि यो सफलता प्राप्त गर्न पनि हाम्रो धेरै मेहनत छ। अनि अमृताजीले दलितको प्रतिनिधित्व हुने स्थानीय तहको कुरा गर्नुभयो। विभिन्न हिसाबले चाहिँ कमेन्टहरू आएका पनि छन्, मान्छेहरूले त्यो पनि भनेका छन्। हामीले जाने बुझेर एकजना दलित महिलाको अनिवार्य त्यहाँ उपस्थितिको कुरा उठाएका छौँ। पार्टीको महाधिवेशन हुँदाखेरि अथवा अधिवेशन हुँदाखेरि पछि यहाँ चाहिँ साथीहरूले उठाउने गर्नुहुन्छ कि नभएको व्यवस्था, लौ जनजातिको पनि प्रतिनिधि यहाँ तोक, कोटा तोक, उता पनि तोक, कमिटी भन्दाखेरि हामी तोक्छौँ कमिटी बनाउँदाखेरि, तर प्रतिनिधिमा हामी अरूको कोटा तोक्दैनौँ, तर दलित र महिलाहरूको हामी कोटा तोक्छौँ। तपाईँहरूलाई थाहा छ नि, दलित र महिलाहरूको हामी कोटा तोक्छौँ, निर्वाचन क्षेत्र तोक्छौँ र त्यहाँबाट अनिवार्य रूपमा यतिजना आउनुपर्छ भनेर भन्छौँ र प्रत्येक तीन मध्ये एकजना महिला आउनुपर्छ भनेर भन्छौँ र दलितको त्यत्तिकै रूपमा हामी दलितको पनि कोटा तोक्छौँ। दलितको कोटा तोक्दा पनि तीनजना मध्ये तीनजना आउँदाखेरि एकजना दलित महिला आउनुपर्छ भनेर भन्छौँ। त्यो परिवेशसँगै स्थानीय तह अहिलेको जनप्रतिनिधि संस्थाहरूमा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, त्यसपछि प्रदेश सभाहरूमा हामी एक तिहाई नघट्ने गरी जुन व्यवस्था अनिवार्य गरेका छौँ त्यो हाम्रो पहलमा गरेका छौँ, हाम्रो इनिसिएसनमा गरेका छौँ, हाम्रो सङ्घर्षमा गरेका छौँ, हाम्रो दृष्टिकोणमा गरेका छौँ, हाम्रो विचारले त्यो काम गरेको हो। त्यस्तै गरेर स्थानीय तहमा 40% महिलाहरू नघट्ने गरी र त्यसमा अझै दलितको अनिवार्य उपस्थिति हुने गरी प्रत्येक वडामा एकजना अनिवार्य।
र कार्यपालिकामा जाँदाखेरि त्यत्तिकै कोटा तोकेर त्यहाँ अनिवार्य हुने गरी हामीले व्यवस्था गरेका छौँ। त्यति पर्याप्त होइन। अहिले हामीले कोटा किन तोकेको, किन आरक्षण गरेको, किन यो व्यवस्था गरेको भने विगतको व्यवस्थाले जातीय हिसाबले विभेद गरेर श्रमको आधारमा जात विभाजन गरेर तल्लो जात बनाएर तल राखेर उनीहरूले त्यही हिसाबले हेलाहोचो गरेर राष्ट्रको आर्थिक स्रोतमा, राष्ट्रको जिम्मेवारीमा पहुँचबाट वञ्चित गरेर उनीहरूलाई तल राखेको, बाहेक बनाएको, ढिकमुनि राखेको। अनि खानेकुरा देखाउनु भएन, उहाँले व्याख्या गर्नु भएन, मलाई चित्त बुझेन। दलितलाई उता एउटै थालमा दाल भात तरकारी एकै ठाउँ हालेको, अलि ढिकमुनि राखेको, गैर दलितले पुरै चाहिँ यस्तो घेरा हालेर चाहिँ प्रत्येक कटौरीमा विभिन्न आइटम राखेको र चाहिँ नि एकदम चाहिँ टेबलमा बसेर ढिकामाथि बसेको होइन, त्यस्तो विभेद गरेको त्यो व्यवस्था र त्यो सोचले हो। मान्छे जन्मेर तपाईँले भन्नुभयो है निवेदन दिएर बाहुन कहाँ जन्मेको हो र, त्यो त होइन। त्यसो गर्दाखेरि अब फेरि अर्को कुरा के हो भने दलितहरू र बाहुन क्षेत्रीयहरूको वंशज एउटै हो, आर्यन हो, यो मङ्गोलियन पनि होइन, होइन। आर्यन, मङ्गोलियन, द्रविड, निग्रो, यो सबै छन् नि मान्छेका जातिहरू त। त्यसो गर्दाखेरि त्यो नाकका आधारमा हामी चिन्न सकिन्छ नि। युरोपतिर बस्ने, अमेरिकातिर बस्ने, नेपालतिर बस्ने, भारततिर बस्ने आर्यन छन्। मङ्गोलियातिर यता चाइनातिर बस्ने, इन्डोनेसिया यतातिर बस्ने, हामी कहाँ गुरुङ मगर लगायतका यी मङ्गोलियन छन्। अलि चाहिँ दक्षिण भारततिर द्रविडहरू छन्, अनि अफ्रिकातिर निग्रो छन्। यो सबै सन्दर्भ छैन। जातीय हिसाबले नस्ल फरक हो। जर्सी गाई भने चाहिँ, होलिस्टन भने चाहिँ, सिन्धी भने चाहिँ होइन, त्यो नस्ल फरक हो। त्यही साँडे लगाएर पनि जर्सीमा होलिस्टिनको चाहिँ क्रस हुन्छ। आखिरी जात त एउटै रहेछ नि। गाईमा राँगो लगाएर त हुँदैन, भैँसीमा चाहिँ गोरु लगाएर त हुँदैन। आखिरी गाईमा गाई लगाएपछि भिन्न जातको भए पनि त्यसको चाहिँ सृष्टि त अगाडि बढ्छ। त्यस्तै मान्छे पनि हो। त्यसो गर्दाखेरि कुनै उचनी छैन। अझै मैले यो प्रसङ्ग किन कोट्याएको भने आर्यनभित्र हामी पर्छौँ। आर्यनभित्र रहेको यो वर्ण पूर्वीय दर्शन अन्तर्गतको वर्ण व्यवस्था अन्तर्गत गरिएको विभेद हो। यो समयक्रमसँगै हामी मान्छेमा विभेद छैन, मान्छे हामी सबै एकना छौँ। अहिले चाहिँ कुकुरलाई चाहिँ ओछ्याना सुताउने, बिरालालाई ओछ्याना सुताउने, अनि उस्तै परी एउटै थाला खाने, अनि मान्छेलाई विभेद गरेर उसले छोएको नखाने, योभन्दा गए गुज्रेको तुएको मानसिकता अरू केही हुनसक्छ र? यसलाई सुधार्न पर्छ र यो सबै विभेद चाहिँ नि एमाले गर्नुपर्छ र हाम्रो आन्दोलनले गर्नुपर्छ। यो जातीय मुक्ति आन्दोलन पनि एमाले गरेको हो, हामीले गर्नुपर्छ, यसको जिम्मेवारी हामीले लिनुपर्छ। त्यही कुरामा तपाईँहरू लाग्नु भएको छ र तपाईँहरूले पार्टीको सबै कामलाई जोडेर अब यहाँ कुरा गर्दाखेरि दलित आन्दोलनको कुरा गर्दा, जातीय हिसाबले पिडिएको कुरा गर्दाखेरि जति मैले भन्छु त्योभन्दा चाहिँ दलित नेताले भन्दाखेरि त्यसलाई भरपत्यार हुन्छ। मङ्गोलियनका जनजाति कहाँ जाँदाखेरि जनजातिको नेता खोज्छौँ हामी, महिला कहाँ जाँदाखेरि महिलाको नेता खोज्छौँ। यही तराईतिर जाने हो भने महिलाहरूका बिचमा काम गर्न हाम्रो पम्फा खनाल चाहिनुहुन्छ, अरू पुरुष जाने हो भने बाहिरै निक्लन्न। अब यस्तो अवस्था छ। त्यो चाहिँ त्यो हिसाबले तपाईँहरूले त्यो क्षेत्रमा काम गर्ने, पार्टी र जातीय आन्दोलनलाई जोड्ने र पार्टीले यसको अगुवाई गर्छ। पार्टीको दृष्टिकोणमा चलाउने, पार्टीको दृष्टिकोण, पार्टीको नीति, पार्टीको निर्णय भन्दा बाहिर जान पाइँदैन। यो पार्टीको जनसङ्गठन हो। त्यो कुरामा सफल हुनुपर्छ। र आजको यो कार्यक्रममा तपाईँहरू अझै छलफल गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, कसले के जिम्मा लिने गर्नुहोस्। मैले अनुरोध गर्न चाहन्छु मुक्ति समाजलाई, सिङ्गो जिल्ला कमिटीलाई, यो सायद नगर कमिटी हो, यहाँ त्यसका नेता हुनुहुन्छ, प्रदेश स्तरमा जिम्मेवारी रहनुभएका, दर्शनका क्लास चलाउँ। कहाँबाट सुरु भयो? मानव समाजको विकाससँगै वर्ण व्यवस्था कहाँ आएर भयो, त्यहाँबाट यता आउँदासम्म के के आर्थिक अवस्था रहे, त्यो हिसाबले हामी विश्लेषण गरेर जोडेर द्वन्द्वात्मक भौतिकवादमा जानुपर्छ र दर्शन क्लियर हुने बित्तिकै यो सबै क्लियर हुन्छ। त्यस्तो बेलामा गैर दलित, दलित समेत राखेर हामी अलिकता त्यो दर्शन सिङ्गो क्लास पढाउँदाखेरि यो मानव समाजको श्रमको विभाजन गर्दाखेरि दलित आन्दोलनको विभेदको काम सुरु भयो भन्ने कुरा जोडेर हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ।
भन्ने विषय फेरि दोहोऱ्याएर भन्न चाहन्छु। यहाँ बुद्धिजीवी साथीहरू हुनुहुन्छ, जुद्धजी हुनुहुन्छ, बाबुरामजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तपाईँहरूले तयारी गरेर अगाडि बढ्नुपर्छ। यिनै कुरा राख्छु र मेरो बाध्यता यहाँहरूका बिचमा बताएँ। मलाई बोलाउनु भयो, धन्यवाद छ। म यति भनेर सबै कार्यक्रमको शुभकामना राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरूसित बिदा हुने अनुमति पनि चाहन्छु।